किन अनेक कुरा गर्छौ भन त?
सरी मधु सरी, साथीसँग कुरा गर्दाखेरि कहिलेकाहीँ त राम्रो नराम्रो भइहाल्छ नि। यसरी रिसाएर हिँडेर हुन्छ त?
त्यसो हो भने कसम खाएर भन, तिमीले बसन्तीको र मेरो सम्बन्धलाई रिस गरेकी छौ कि छैन?
भगवान कसम मधु, तिम्रो र बसन्तीको सम्बन्धलाई मैले रिस गरेकी भए। बरु म तिम्रो र बसन्तीको सम्बन्ध राम्रो होस् भनेर जुटाउन आएकी हुँ, टुटाउन होइन।
ठिक छ, त्यसो हो भने म बसन्तीलाई फोन गरेर कतै भेट्न बोलाउँछु, अनि तिमी र म
साथीहरू, आखिरमा भने ज्ञानुले बसन्ते र मधुको जीवन यानि कि सम्बन्ध जुटाउनु टुटाउनु भन्दा पनि साथीहरू अब भने भित्रभित्रै मधु र बसन्तीको सम्बन्ध टुटिसकेको एकदमै हामीलाई राम्रोसँग थाहा छ। यता भने भ्रममै परेका छन् अझै पनि मधु। साथीहरू, तपाईँहरूलाई के लाग्छ त साथीहरू, अझै पनि मधुले अझै पनि बसन्तीले एक अर्कालाई पाउने सपना अझै पनि बुनिरहेका छन्। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु है त।
गएर भेटेर आऊँ।
बुवा बसन्तीको घरमा गएर अझै आउनु भएको छैन। बुवा आएर पहिला के खबर ल्याउनुहुन्छ त्यसको प्रतीक्षा गरौँ, त्यसपछि के गर्ने हो अनि सोचौँला।
बुवालाई पर्खेर बस्दा मलाई धेरै गाह्रो भइसक्यो, किनकि मैले आज बसन्तीलाई फोन गर्दा राम्रोसित बोल्नै नपाए उसले धेरै पटक फोन काटेको छ। त्यसैले पक्कै यो भित्र केही न केही रहस्य लुकेको हुन सक्छ।
यस्तो कुराहरू गरेर आफ्नो मनलाई भारी नबनाऊ के मधु। आऊ बरु घरमै गएर बसौँला, अनि बुवा आएपछि के गर्ने
साथीहरू, आखिरमा वास्तविक कुरा पनि बसन्तीले किन नभनेको सबैले भ्रममा राखेका छन्। साथीहरू, यता भने साथीहरू आफूले विवाह गरेको यतिका दिनसम्म भइसक्यो, उता सत्य कुरा बुझ्न आउँदा पनि मधुको बुवा आखिरमा भनेको छैनन्। आखिरमा भने बसन्ती र मधु साँच्चीकै भन्दाखेरि एक अर्कामा साँचो प्रेम गर्छन्। यसैले त होला साथीहरू बसन्तीले ढाँटिरहेका छन्। बसन्तीले आफ्नो खुसीले बिहे गरेको हुँदैनन्।
हो सल्लाह गरौँला।
त्यसो भए तबसम्म यतै बसौँ न त।
हुँदैन, खुरुक्क आऊ।
बदलियो परिवार, बदलियो परिस्थिति।
ओए कबेको छोरो, त त सधैँ बाउको बडीगार्ड बनेर हिँड्थिस्, आज त एक्लै हिँडेछस्।
मुख सम्हालेर बोल है साले, नत्र मुख सुख च्यातेर कानमा पुर्याइदिन्छु।
साथीहरू, यता भने शिशिर र इन्द्रेको बाटोमै झम्का भेट भइसकेको छ। यता भने इन्द्रे भने अहिले भने एकदमै साथीहरू बिग्रिसकेको अवस्थामा हामीले देख्न सकिन्छ। र भने अब एक आपसमा भने कतै झै झगडा त हुने होइन साथीहरू, हेरौँ एकैछिन।
भयो, धेरै फुर्ती नलगा, तेरो सन्तानलाई मैले नचिनेको हो र? तेरो बाउ त सधैँ दाजुभाइको सम्पत्तिमा आँखा लगाउँदै हिँड्ने मान्छे हो। झन् तेरो दाइ त छिछि छिछि छिछि, घरमा स्वास्नी हुँदा हुँदै बाहिरी केटीसँग प्रेम लीला गरेर बस्छ।
ओए कुत्ता, मसँग न्यु खोजेको होस्।
तिमीहरूसँग न्यु त उति बेलादेखि नै खोजेको थिएँ, तर त्यति बेला तिमीहरू दाजुभाइ एकजुट थियो र मैले
साथीहरू, दाजुभाइ एकजुट हुनु भनेको दुश्मन हार्नु जत्तिकै हो साथीहरू। र अहिले दाजुभाइ भनेको एक आपसमा भने टुटिसकेको छन्। यही मौका पारेर भने इन्द्रले आक्रमण गर्न कतै खोजेको त होइन शिशिरलाई पक्कै पनि साथीहरू। अब भने शिशिरले के गर्छन् त, निर्णय के गर्छन्, आखिरमा बस इन्द्रसँग प्रतिकार गर्छन् कि अब फाइट खेल्छन् त साथीहरू, हेरौँ एकैछिन।
केही अहिले तेरो र बसन्तेको सम्बन्धमा दरार आएर तिमीहरू दाजुभाइ बीच पानी बाराबार भएको छ भन्ने सुनेको थिएँ। त्यसैले अब तँ जस्तो मान्छेसँग सिङ्गल सिङ्गल भिड्न मलाई केही जस्तो लाग्दैन।
तैँले ठिक भनिस्, मैले यति बेला मेरो दाइसँग पानी बाराबार गरेर बसेको छु, तर तँ जस्तो अपराधीले हामी दाजुभाइमाथि खराब नजर लगाएको बेलामा हामी दाजुभाइ फेरि एकजोट हुनेछौँ।
साथीहरू, शिशिरले अझै पनि त साथीहरू भित्रै मनदेखि त पानी बाराबार जस्तो गरेको त छैनन् बसन्तसँग। पक्कै पनि साथीहरू शिशिरले पनि आफ्नो दाइलाई बसन्तेले त्यत्तिकै इज्जत गर्छन्, माया गर्छन्, बसन्तेले पनि त्यत्तिकै। र यता भने इन्द्रलाई यो कुरा भने असम्भव जस्तो लागेर हाँसिरहेको छन् साथीहरू। आखिरमा अब के हुन्छ त यसको प्रतिफल?
फुर्ती लगाउन निकै जानेको रहेछस्। मैले चाहे भने भर्खरै यहाँबाट तँलाई गायब गर्न सक्छु र मलाई विश्वास छ तँलाई गायब बनाउँदा तेरो दाइ तँलाई बचाउन यहाँ यत्रै पनि आउँदैन, किनकि तिमीहरूको सम्बन्ध पानी बाराबार भएको छ नि त।
अझै बढी बोल्छस्?
के
साथीहरू, दाजुभाइ एक आपसमा दुश्मन जस्तो हुँदा, पानी बाराबार जस्तो हुँदा दुश्मनले भने साथीहरू एकदमै आक्रमण गर्नु खोज्दो रहेछ। यहाँ टेलिसिरियल मार्फत हामीले सत्य तथ्य कुराहरू धेरै कुरा बुझ्न सकिन्छ साथीहरू। वास्तवमा भन्नुपर्दा दाजुभाइ भनेको कहिले पनि झै झगडा एक आपसमा कुस्ती कहिले पनि खेल्नु नहुने रहेछ। वास्तवमा अब इन्द्रले भने चाहिँ अब यो मौका छोपेर शिशिरलाई भने एकदमै केही गर्न खोजेको छ नि, सुनौ है त।
गर्न सक्छस्?
साथीहरू, आपद विपदमा दुःखमा पर्दाखेरि भने साथीहरू आफ्नै मान्छे दाजुभाइ नै काम लाग्छ। अहिले भने शिशिरलाई एकदमै राम धुलै हानेको बेला, इन्द्रले हानेको बेलामा बसन्ती आएर आफ्नो भाइको ज्यान बचाइसकेका छन् साथीहरू। के लाग्छ त साथीहरू, फेरि पनि अब बसन्ती अनि शिशिर एकजुट हुन्, अब मिलुन् भन्नुहुन्छ भने साथीहरू पक्कै पनि भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु है त।
दाइसित त पानी बाराबार गरेर बसेको छस्, तर यस्तै यस्तै अप्ठ्यारो परेको बेलामा आफ्नो दाइलाई पनि सम्झिँदै गरेस्।
साथीहरू, यता शिशिरलाई बचाएर भने एकदमै पुण्यको काम गरेको छन् बसन्तीले। पक्कै पनि त अब बसन्तीले भने साथीहरू शिशिरले जे जस्तो सोचे पनि बसन्तीले भने एकदमै माया गर्छन्, आफ्नो भाइ जस्तै स्वरूप नै मान्छन् साथीहरू। कहीँ कतै मधुको कारणले गर्दाखेरि शिशिर र बसन्तीमा को सम्बन्धमा अलिकति खोट आइसकेको थियो, त्यो अब खोट आउने एपिसोडमा मेटिएला कि नमेटिएला त साथीहरू तपाईँहरूलाई के लाग्छ?
भयो? अनि के कुरा भयो त?
कुरा केही।